नेपाली खेलाडीहरू सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरी सम्मिलित टोली भ्यान्कुभर नाइट्स ग्लोबल टि 20 लिगको पहिलो चरणबाट नै बाहिरिएको छ। नेपाली राष्ट्रिय टोलीका कप्तान रोहित कुमार पौडेल सम्मिलित टोली टोरोन्टो नेसनलले भने चौथो स्थानमा रहँदै एलिमिनेटर खेल्ने भएको छ। हामी यो भिडियोमा नेपाली तीन खेलाडीहरूको ग्लोबल टि 20मा प्रदर्शन कस्तो रह्यो भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। नेपालका तीनमध्ये दुई खेलाडीहरू रोहित कुमार पौडेल र दिपेन्द्र सिंह ऐरीले प्रतियोगिताको पहिलो खेल गुमाएका थिए। स्पिनर सन्दीप लामिछानेले भने प्रतियोगिताका सबै खेलहरू खेलेका थिए। उनी टोलीको पहिलो रोजाइमा रहँदै सबै 7 खेलहरू खेलेका थिए। उनले 7.61 को इकोनोमीमा कुल 8 विकेट लिन सफल रहे। समूह चरणका दुई खेल बाँकी रहँदा उनी प्रतियोगितामा सर्वाधिक विकेट लिने बलरको सूचीमा 8औं स्थानमा रहेका छन्। उनी अस्ट्रेलियाका मार्कस स्टाइनस, अफगानिस्तानका मोहम्मद नाबी, बंगलादेशका शकिब अल हसन भन्दा अगाडि रहे भने वेस्ट इन्डिजका सुनिल नारिन, युएईका आयान अफजल खान, पाकिस्तानका मोहम्मद आमिर भन्दा पछाडि रहे। उनी प्रतियोगिताका बलरहरूमध्ये राम्रो इकोनोमीको सूचीमा 29औं स्थानमा रहे भने सन्दीप लामिछानेले उनीप्रतिको अपेक्षा अनुसार उच्च प्रदर्शन भने गर्न सकेनन्। उनी औसत सफल मात्र रहे। उनको ब्याटबाट कुल 18 रन निस्किएको थियो भने उनले सर्वाधिक 15 रनको पारी खेलेका थिए। समग्रमा ग्लोबल टि 20 क्यानाडामा नेपाली स्टार बलर सन्दीप लामिछानेको प्रदर्शन औसत सफल रह्यो। सन्दीप लामिछानेसँगै एउटै टिम भ्यान्कुभर नाइट्समा आबद्ध नेपालका स्टार अलराउन्डर दिपेन्द्र सिंह ऐरीले प्रतियोगितामा सबै सम्भव भएका खेलहरू खेल्ने अवसर पाएका थिए। प्लेइङ 11मा सधैँ पहिलो रोजाइमा परेका दिपेन्द्रले प्रतियोगितामा खेलेका कुल 7 मध्ये 3 खेलमा मात्र बलिङको अवसर पाएका थिए। कुल 42 बल बलिङ गरेका उनले कुनै विकेट भने लिन सकेनन्। उनले 6.57 को इकोनोमीमा कुल 46 रन खर्चेका थिए। उनको इकोनोमी सन्दीप लामिछानेको भन्दा राम्रो रह्यो। दिपेन्द्रले 4 खेलमा ब्याटिङको अवसर पाएका थिए। उनी 2 पटक not out रहे। ऐरीले प्रतियोगितामा कुल 44 रन मात्र बनाउन सके। उनको ब्याटबाट निस्किएको सर्वाधिक रन 30 रन not out रहेको छ। प्रतियोगितामा उनको स्ट्राइक रेट भने राम्रो रह्यो। उनी उच्च स्ट्राइक रेटको सूचीमा भने चौथो स्थानमा रहेका छन्। उनले 142 स्ट्राइक रेट नजिक रहेर ब्याटिङ गरेका थिए। दिपेन्द्र सिंह ऐरीको फिल्डिङ कलाको भने सबैले तारिफ गरिरहेका छन्। उनी प्रतियोगिताकै सबैभन्दा चुस्त र सफल फिल्डर रहे। अलराउन्डरतर्फ टि 20 विश्व वरीयतामा छैटौं स्थानमा रहेका दिपेन्द्रको समग्र प्रदर्शन भने ग्लोबल टि 20 2024मा औसत सफल मात्र रहन सक्यो। पहिलोपटक देश बाहिरको फ्रेन्चाइजी क्रिकेट लिग खेलिरहेका नेपालका कुल कप्तान रोहित कुमार पौडेलले ग्लोबल टि 20 2024का कुल 7 मध्ये 2 खेलमा मात्र खेल्ने अवसर पाए। ती सम्भव भएका 2 खेलमध्ये पनि रोहितले एक खेलमा मात्र ब्याटिङ गर्ने अवसर पाएका थिए। पाँचौं नम्बरमा ब्याटिङमा आएका रोहितले कुल 25 बल खेलेर बिना कुनै बाउन्ड्री 10 रन बनाएका थिए। सुरुका 2 खेलमा पहिलो रोजाइमा रहेका रोहित सो प्रदर्शनपछि भने प्लेइङ 11मा अटाउन सकिरहेका छैनन्। उनको टोलीले बाँकी 2 खेल जित्न सक्यो भने रोहितको टोली टोरोन्टो नेसनल फाइनलमा पुग्नेछ। तर रोहितले अब पहिलो रोजाइमा रहेर मैदान प्रवेशका लागि ठुलै चुनौतीलाई पार गर्नु पर्नेछ वा अझ भनौं टोलीकै अन्य साथीहरूको चोटको कामना गर्नुपर्ने हुन्छ। अबका बाँकी खेलमा रोहितको प्लेइङ 11मा रहने सम्भावना कम देखिन्छ। यसरी हेर्दा रोहित कुमार पौडेलको लागि पहिलो अन्तर्राष्ट्रिय फ्रेन्चाइजी क्रिकेटको प्रतियोगिता सुखद एवं सफल रहन भने सकेन। उनले ग्लोबल टि 20 लिग क्यानाडाको 2024 सिजनमा असफल खेलाडीहरूको सूचीमा आफ्नो नाम दर्ज गर्न पुगे। समग्रमा नेपाली तीनवटै खेलाडीको प्रदर्शन एसोसिएट देशका क्रिकेटरहरूको स्तरको नै रह्यो भन्दा फरक पर्दैन। आइपिएल, बीपीएल, सीपीएल तथा बिग ब्यास लिग खेल्ने सपनाका लागि यस्ता प्रदर्शनहरूले हुँदैन। उनीहरूले खारिएको एवं जादुई प्रदर्शन गर्नुपर्ने हुन्छ। ग्लोबल टि 20 2024मा नेपाली खेलाडीहरूको प्रदर्शन तपाईँलाई कस्तो लाग्यो? कमेन्टमा बताउन नभुल्नुहोला।